अत्यन्तै अभाव छ सहरमा। तपाईँले दिएको एक पाइन्ट रगतले 3 जनाको ज्यान बच्न सक्छ। मैले त 59 पटक रगत दिइसकेँ। तपाईँहरूलाई पनि रगत दिनको लागि अनुरोध गर्दछु। जय साइकल। म पुष्कर शाह, विश्व साइकल यात्री तथा सगरमाथा।
Thank you sir. आन्तरिक पर्यटन प्रवर्धन गरौँ, देश घुमौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै राजीव श्रेष्ठको संयोजकत्वमा Lions Club of Kathmandu Cycle City र लायन्स क्लब अफ काठमाडौँ हिमचुलीको संयुक्त आयोजना तथा कान्तिपुर ब्लड ब्याङ्कको प्राविधिक टोलीको सहयोगमा 28 पिन्ट रगत सङ्कलन गरी कार्यक्रम सभ्य र भव्यताका साथ सुसम्पन्न भयो। सम्पूर्ण रक्तदाता, स्वयंसेवी सङ्घ संस्था, पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा विशेष धन्यवाद।
पर्दैन फरक रक्तदानमा, पर्दैन फरक रक्तदानमा, कुनै पनि जाति वा धर्मले, कुनै पनि जाति वा धर्मले, छैन कुनै विकल्प, छैन कुनै विकल्प, दिनै पर्छ यहाँ मानवले, दिनै पर्छ यहाँ मानवले। रक्तदान हो जीवनदान, रक्तदान हो जीवनदान। यही हो, यही हो, यही हो ठुलो पुण्य काम। हो, हामीले दिएको रगत नै हो, हामीले दिएको रगत नै हुन्छ कसैलाई जीवन दान, हुन्छ कसैलाई जीवन दान। रक्तदान हो जीवन दान।
हरिद्वार, दिल्ली, देहरादुनको बिचमा पर्यो। दिल्ली र देहरादुनको बिचमा पर्यो।
रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। एक दान गर्नेलाई मिल्छ सबको मान। न त मुस्लिम न त हिन्दू न त बुद्ध इसाई, न त मुस्लिम न त हिन्दू न त बुद्ध इसाई, मानवताको भावनामा जिउँदो रगत मिसाई, मानवताको भावनामा जिउँदो रगत मिसाई, स्वच्छ मनले सेवा गर्न पाए पराईको, स्वच्छ मनले सेवा गर्न पाए पराईको, हिमालीले मर्म बुझ्छ पहाड तराईको, हिमालीले मर्म बुझ्छ पहाड तराईको। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। एक दान गर्नेलाई मिल्छ सबको मान।
जस्तै माछी पानी बिना, रगत बिना मान्छे जस्तै माछी पानी बिना।
म चाहिँ यस Lions Club of Kathmandu Cycle सिटीको सचिव हुँ। अनि अहिले यो आज हुने गरेको हाम्रो यो ब्लड डोनेसन कार्यक्रममा चाहिँ अब लगभग 50 हाराहारी अहिले पार्टिसिपेट चाहिँ हुनुभएको छ। कतिजना इलिजिबल हुनुभयो त्यो चाहिँ अहिले अन्तिममा होला होइन। र सबैजनालाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। आजको यस ब्लड डोनेसन प्रोग्राममा सहभागी हुने सबैजनालाई स्वागत र धन्यवाद भन्न चाहेँ फेरि अहिले।
हजुर, अनि आज तपाईँको ब्लड डोनेसनसँगै अरू कार्यक्रमहरू पनि थियो क्लबको, त्यो कार्यक्रमहरूको बारेमा यसो भन्नु।
यसमा चाहिँ हामी बिहानै चाहिँ यो वृक्षारोपण कार्यक्रम थियो साँगामा, काठमाडौँ साइकल सिटी र हिमचुली, काठमाडौँ हिमचुलीबाट चाहिँ अर्गनाइज गरेको कार्यक्रम थियो। त्यो कार्यक्रम चाहिँ हामी भर्खरै सकाएर यो ब्लड डोनेसन कार्यक्रममा चाहिँ हामी सहभागी भयौँ। केही मित्रहरू अगाडि यहीँ हुनुहुन्थ्यो र म्यानेज गर्दै हुनुहुन्थ्यो भने हामी पछि आएर यो कार्यक्रम गऱ्यौँ। यस लगत्तै चाहिँ अब हाम्रो अर्को स्लाइड सो प्रोग्राम छ, जुन चाहिँ विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाहज्यूले चाहिँ अहिले नेपाल साइकल उत्सवको बारेमा चाहिँ प्रेजेन्टेसन दिँदै गर्नुहुँदैछ आजको कार्यक्रम।
ओके, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
शुभ।
सम्झिआउँदा कहिले काहीँ साह्रै मन रुन्छ, सम्झिआउँदा कहिले काहीँ साह्रै मन रुन्छ। रगत नपाई मानिसको जब मृत्यु हुन्छ, रगत नपाई मानिसको जब मृत्यु हुन्छ। गर्वका साथ भन्न सक्छु सबै सामु मनी, गर्वका साथ भन्न सक्छु सबै सामु मनी। सालभरिमा चौथो पटक रगत दिए भने, सालभरिमा चौथो पटक रगत दिए भने। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। रक्तदान रक्तदान गरौँ रक्तदान, एक दान गर्नेलाई मिल्छ सबको मान। एक दान गर्नेलाई मिल्छ सबको मान, एक दान गर्नेलाई मिल्छ सबको मान, एक दान गर्नेलाई मिल्छ सबको मान।
नमस्ते, मेरो नाम शैलेन्द्र डंगोल, म साइकल सिटी नेटवर्क नेपालको अध्यक्ष। साथसाथै हाम्रो ग्रिनवे एपको हाम्रो एप हामीले डेभलप गरिरहेछौँ। यो एप चाहिँ विशेष गरी हामीले आज यो जुन चाहिँ Lions Club of Kathmandu Cycle सिटीले गरिरहेको रक्तदान कार्यक्रम छ, त्यहाँ चाहिँ हामीले सहकार्य गरेर हाम्रो एउटा टेबल पनि रहेको छ र हामीले विभिन्न साइक्लिस्टहरूसँग चाहिँ साइकल प्रयोगकर्ताहरूलाई चाहिँ यो एप चाहिँ डाउनलोड गर्नुहोला। सँगसँगै हामीले अरू पनि सहकार्य गर्दैछौँ। यो एप चाहिँ विशेष गरी हाम्रो ग्रिनवे एप तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले हाम्रो यो नेपालको पहिलो राइड रिवार्डिङ एप हो, जहाँ चाहिँ तपाईँले प्रति किलोमिटर 3 रुपियाँ चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। साथसाथै तपाईँ वातावरण कति जोगाउनु भयो, कार्बन डाइअक्साइड उत्सर्जन कति रोक्नुभयो त्यो देख्नुहुन्छ, दूरी मापन गर्नुभएको देख्नुहुन्छ, क्यालोरी बर्न गरेको देख्नुहुन्छ होइन, लगायत हाम्रो ग्रिन अप्स पनि कमाउनुहुन्छ। त्यसले गर्दाखेरि व्यवसायमा गएर तपाईँले खर्च गर्ने चाहिँ मौका पनि जुटाउनुहुन्छ। अहिले हाम्रो यो साइकल सिटी नेपाल लगायत हाम्रो युएनडिपी, त्यसपछि ललितपुर महानगरपालिका होइन, त्यो अनि तपाईँको Ministry of Physical Planning and Infrastructure and Transport र एनसेल हामी सहकार्य गरेर यो कार्यक्रम अगाडि बढाउँछौँ। यसमा चाहिँ धेरैभन्दा धेरै साइकल प्रयोगकर्ता जो चाहिँ दैनिक रूपमा चाहिँ साइकल प्रयोग गरेर आफ्नो काममा जानुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले यो स्किम चाहिँ हामीले ल्याएका छौँ।
नमस्ते, म Rajiv Shrestha, Lions Club of Kathmandu Cycle सिटीको चार्टर मेम्बर र आज यस हाम्रो ग्रान्ड ब्लड डोनेसन क्याम्पको म प्रोग्राम कोअर्डिनेटर। आज जुन हाम्रो 2078 4 महिना 16 गते शनिबारको दिन आज हामीले यहाँ होटल सम्पदा गार्डनमा रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यसको मेन कारण भनेको अहिले काठमाडौँ क्षेत्रमा जुन रगतको अभावको कारणले गर्दा हामीले यो कार्यक्रम गर्न आज आएका छौँ। यो कार्यक्रम चाहिँ के भनेपछि तपाईँको विभिन्न ब्लड ब्याङ्कमा अहिले रगतको अभाव भइरहेको छ, त्यसैले रक्तदान कार्यक्रमको लागि आज हामीले यो आयोजना गरेका छौँ। अनि हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो पुष्कर शाह, हाम्रो वर्ल्ड साइक्लिस्ट, उहाँको 24औँ वर्ष साइकलमा विश्व यात्रा गर्नुभएको 24औँ वर्ष पुगेको अवसरमा हामीले यो रक्तदान कार्यक्रम गर्ने एउटा योजना बनायौँ। र आजै यस कार्यक्रमपछि हाम्रो 1 बजेको कार्यक्रममा चाहिँ तपाईँको स्लाइड सो रहेको छ। त्यो चाहिँ तपाईँको नेपाल साइकल फेस्टिभलको स्लाइड सो रहेको छ। त्यो चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँको 2020मा हामी साइकल लिएर विभिन्न ठाउँमा गएका थियौँ। त्यो ठाउँको विभिन्न हामीले क्लिपहरू बनाएका थियौँ। त्यो क्लिपहरू चाहिँ आज हामीले यहाँ देखाउने प्रयास गरिरहेका छौँ। अनि त्यति हो आजको कार्यक्रमको बारेमा।
आज हाम्रो 31 तारिक साउन 16 गते हामीले चाहिँ लायन्स क्लब अफ काठमाडौँ साइकल सिटीबाट विभिन्न प्रोग्रामहरू आयोजना गरिरहेका छौँ। त्यसमध्ये सर्वप्रथम हामीले बिहानै वृक्षारोपण कार्यक्रम गऱ्यौँ साँगामा 8 बजेदेखि 10 बजेसम्म त्यो कार्यक्रम छ। र त्यसपछि चाहिँ अहिले 11 बजेदेखि रक्तदान कार्यक्रम हाम्रो होटल सम्पदा गार्डनमा हुँदैछ। यो कार्यक्रम चाहिँ विशेषतः हाम्रो पुष्कर शाहज्यूको चाहिँ यात्रा तय गर्नुभएको समयलाई लिएर हामीले यो कार्यक्रम गरेका छौँ। र सँगसँगै यस पछाडि चाहिँ नेपाल साइकल उत्सवको बारेमा चाहिँ प्रेजेन्टेसनको कार्यक्रम छ, जुन चाहिँ 1 बजेबाट सुरु हुँदैछ र तुरुन्तै हामी सुरु गर्दैछौँ। र यो कार्यक्रमहरू सबै चाहिँ हाम्रो Lions Club of Kathmandu Cycle City र हिमशुली लायन्स क्लबबाट चाहिँ अर्गनाइज भएको हो। र यो कार्यक्रममा चाहिँ लगभग अहिलेको हाम्रो हिसाब गर्दाखेरि 50 भन्दा माथि चाहिँ साइकल यात्रीहरू सहभागी हुनुभएको छ भने सायद 18-20 जनाले अहिले ब्लड डोनेसनको चाहिँ गरिसक्नु भएको छ। सबैलाई यो कार्यक्रममा स्वागत तथा धन्यवाद दिन चाहेँ।
तपाईँको परिचय?
नमस्कार, म चाहिँ लेख प्रसाद भट्ट, अहिले चाहिँ काठमाडौँ साइकल सिटीको सचिव, यो 21-22 भनेर भनिन्छ होइन, वर्ष 21-22 को चाहिँ सचिव।
हि दान भिंगु दान सुथां लायेमा ज्यान।
हि दान भिंगु दान सुथां लायेमा ज्यान।
ल्वचं कयाः हि माःपिन्त, घाःपाः जुयाः हि माःपिन्त।
ल्वचं कयाः हि माःपिन्त, घाःपाः जुयाः हि माःपिन्त।
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसां थःत माले वं।
ध्यबा दुसां थःत माले वं।
दय्कां दय्के ज्यूगु मखु।
दय्कां दय्के ज्यूगु मखु। दय्कां दय्के ज्यूगु मखु।
नमस्कार, तपाईंहरू सम्पूर्णलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि सँगैको बेल आइकन थिची भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनुहोला। धन्यवाद।
स्वलय् छकः हि दान यायेवं शरीर कमजोर जुइ मखु, मफइगु धइगु जुइ मखु, हि बीत ग्याये माःगु मरु।
हि दान धइगु जीवन दान।
म विश्व साइकल यात्री तथा सगरमाथा आरोही। मैले विश्व साइकल यात्रा प्रारम्भ गरेको 24औँ वर्षको उपलक्ष्यमा Cycle City Kathmandu, Lions Club of Kathmandu Cycle सिटीले चाहिँ रक्तदानको कार्यक्रम आयोजना गरेको हो। अहिले कोभिडको महामारीको अवस्थामा सहरमा रगतको अत्यन्तै अभाव छ र त्यो अभावलाई केही थोपा भए पनि हामीले परिपूर्ति गर्नको लागि रक्तदान आयोजना गरेका हौँ र अहिलेसम्म हामीले 40 पाइन्ट रगत जम्मा गरिसकेका छौँ। र त्यो सँगसँगै नेपाल साइकल उत्सव अन्तर्गत गत वर्ष महाकालीदेखि इलामको सिरोअन्तुसम्म हामीले साइकल र्‍याली गरेका थियौँ र त्यो साइकल र्‍यालीको फोटो तथा भिडियो प्रदर्शनी र यसपालिको संस्करण नेपाल साइकल उत्सवको दोस्रो संस्करण इलामको सिरिअन्तुबाट रारासम्म हामी साइकलमा जाँदैछौँ। आन्तरिक पर्यटन प्रवर्धन गरौँ, देश घुमौँ।
हि दान भिंगु दान, सुथां लायेमा ज्यान।
हि दान भिंगु दान, सुथां लायेमा ज्यान।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
ल्वचं कयाः हीमाःपिन्त, घाःपाः जुयाः हीमाःपिन्त।
वासलं लंके फइ मखु, डाक्टरं लाय्के ज्यूगु मखु। ध्यबा दुसां थःत माले वं।
ध्यबा दुसां थःत माले वं।
दय्कां दय्के ज्यूगु मखु।
दय्कां दय्के ज्यूगु मखु। दय्कां